बगैँचामा सुन्दर फूल फुल्न उचित माटो, बिउ, बिरुवा, मालीको स्याहार र प्राकृतिक अवस्थाहरूको उपयुक्त संयोजन आवश्यक हुन्छ। यिनै आवश्यक हेतु र प्रत्ययको संयोजनबाट एउटा बिरुवा राम्रोसँग हुर्कन सक्छ, सुन्दर फूल फुल्न सक्छ र राम्रो फल लाग्न सक्छ। त्यसैगरी जीवनका हरेक परिस्थिति सहन गर्दै अब्बल व्यक्ति बन्नका लागि हरेक बालकको उपयुक्त स्याहार, शिक्षा, दीक्षा र संस्कारको समुचित संयोजन जरुरी हुन्छ। बाल बालिकाहरूको समग्र विकासमा गुणस्तरीय टेवा दिन नैतिक शिक्षाको टटकारो खाँचो महसुस गर्दै केही विद्यालयहरूको संयोजन र सहकार्यमा विद्यार्थीहरूलाई बौद्ध शिक्षासँग सम्बन्धित नैतिक शिक्षामूलक चित्र तथा एवं देशना प्रस्तुत गरिएको छ। अन्तर्राष्ट्रिय बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसन सम्बद्ध ता आई टेलिभिजनद्वारा निर्मित श्रव्य दृश्य सामग्री बाेधि टेलिभिजन मार्फत विभिन्न विद्यालयहरूमा प्रस्तुत गरिएको हो। काठमाडौँको टेकुमा रहेको महेन्द्र सरस्वती आधारभूत विद्यालयमा घोडा र बाख्रा तथा करुणा हृदय भएका एक वृद्ध शीर्षकका कथाहरू प्रस्तुत गर्दा विद्यार्थीहरूले रुचिपूर्वक हेरेका देखियो। प्रस्तुत सकिएपछि विद्यार्थीसँग कुरा गर्दा उनीहरूले आफू अभिप्रेरित भएको प्रतिक्रिया दिए।
आजको भिडियो हेर्दा आफू जनावरमा नि दया भाव हुन्छ भन्ने बुझियो होइन। जस्तो व्यवहार गर्यो जनावरले उस्तै हामीलाई नि व्यवहार गर्छ। जस्तै आजको भिडियोमा एउटा मानिसले एउटा कुकुरलाई राम्रो व्यवहार गरेको, त्यसैले त्यसलाई बचायो होइन, बोकी पनि राख्यो मायाले। जस्तो भए पनि जनावरलाई खुल्ला छोड्नुपर्छ, आफू जस्तै सोच्नुपर्छ, त्यही हो।
हामीले चाहिँ सबै जनावरहरूको भाव बुझ्नुपर्छ र सब मान्छे हो चाहिँ त्यो जनावर सबलाई चाहिँ फ्रिडम चाहिन्छ, तिनीहरूको चाहिँ सम्मान पनि गर्नुपर्छ र तिनीहरूको चाहिँ केही त्यो मतलब नचाहिने चाहिँ तिनीहरूसँग व्यवहार गर्नु हुँदैन।
विद्यालयका सामाजिक विषयका शिक्षक कमला कुमारी शाहीले विद्यार्थीहरूको लागि यस्तो श्रव्य दृश्य सामग्री खाँचो रहेको र यस्ता कथा विद्यार्थीहरूले सरल रूपमा बुझ्न नेपाली भाषामा प्रस्तुत गर्न सकिएमा अझै प्रभावकारी हुने बताउनुभयो।
नैतिक शिक्षा त अब एकदम अहिलेको यो उसमा 21औँ शताब्दीमा एकदम जरुरी छ सर। पहिला जस्तो छैन हाम्रो पालाको जस्तो। अहिले त बच्चाहरूलाई यस्तो मोरल कुराहरू त एकदम सिकाउनु पर्ने एकदम जरुरी देखिन्छ। त्यसको लागि मलाई त भिडियो साह्रै राम्रो लाग्यो। बच्चाहरूलाई पनि एकदम राम्रो लाग्थ्यो होला, तर बच्चाहरूले नबुझे हुनाले त्यति ध्यान केन्द्रित भएको जस्तो मलाई लागेन। अनि भाषा बुझेनन् कि तिनीहरूले, कतिपय विद्यार्थीलाई त पढ्न पनि आउँदैन नि त। अनि त्यही भएर सकेसम्म यो भिडियो नेपालीमा भइदिएको भए, नेपाली भाषामा भइदिएको भए बच्चाहरू एकदम रुचिपूर्वक हेर्थे भन्ने मेरो आफ्नो आजको अनुभव।
कथा प्रस्तुति लगतै विद्यालयको पुस्तकालय समेत रहेको कक्षामा विद्यार्थीहरूले पुस्तक, भुइँको फोहोर टिपी र आफू बसेको चकडी लगायतका सामग्रीहरू मिलाएर राख्न रुचिपूर्वक सहकार्य गरेको देखियो।
त्यसैगरी स्वयम्भू महाचैत्य परिसरमा रहेको ऐतिहासिक आनन्दकुटी विद्यापीठको सभाकक्षमा घोडा र बाख्रा तथा मुसाको राजा र ब्वाँसो शीर्षकका कथाहरू प्रस्तुत गरिएको थियो। ऐतिहासिक बौद्ध विद्यालय भएको हुँदा सो विद्यालयमा अध्ययनरत अनागारिका गुरुआमा सहित विद्यार्थीहरू एवं शिक्षकहरूको सहभागिता थियो। प्रस्तुतिपछि हामीसँग कुरा गर्दै विद्यार्थीले श्रव्य दृश्य आकर्षक लागेको बताउनुभयो।
कथा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि हामीहरू मान्छेहरू भएर पनि होइन, अरूलाई पनि हेल्प गर्ने, हामी चाहिँ मान्छेहरू हो होइन। त्यो कथामा चाहिँ जनावर भए पनि होइन, उसले चाहिँ आफ्नो साथीलाई एकदमै हेल्प गरेको थियो। हामीले अरू जनावर, अरू प्राणी, अरू मान्छेहरूमा चाहिँ हेल्प गर्ने भावना अथवा मैत्री करुणा चाहिँ राख्नुपर्छ। अर्को हामी चाहिँ अरूले चाहिँ हामीलाई होइन केही राम्रो काम गरेको छ होइन, उसले हामीलाई केही उसले जस्तै ब्वाँसोलाई उसले सहारा दिएको हो नि, अनि त्यसै अरूले हामीलाई उच्च ठाउँमा राख्यो भन्दैमा अर्को चाहिँ हामीले सदुपयोग गर्नुहुन्न। अनि सबैलाई चाहिँ राम्रो भावना राख्नुपर्छ।
पहिलो कुरा चाहिँ सबैलाई हेल्प गर्नुपर्छ अनि कसैलाई धोका दिनु हुँदैन भनेर। घोडा र बाख्राको कथाबाट सबैलाई हेल्प गर्नुपर्छ दुःख परेको बेलामा भनेर बुझ्यौँ।
मलाई लाग्छ बाख्राले के भन्छ हेल्प गरेर राम्रो गर्यो र म चाहिँ भन्न चाहन्छु सबैलाई असल व्यवहार गर्नु।
सामाजिक विषय शिक्षक सिया कार्कीले बच्चाहरूको लागि यस्ता नैतिक शिक्षा दिने भिडियो सामग्रीहरू नियमित रूपमा देखाउनु अझ सार्थक हुने बताउनुभयो।
यहाँ होस् या जहाँ पनि होस्, अहिले चाहिँ बच्चाहरूमा चाहिँ अलिकति ग्राफ चाहिँ कम भएको चाहिँ हो होइन। मोरल जुन एजुकेसन जुन हामीले दिन्थ्यौँ नि पहिला, because उनीहरूलाई उनीहरू फिल्मबाट इन्फ्लुएन्स भयो कि टिकटकबाट इन्फ्लुएन्स भयो कि होइन, जुनबाट चाहिँ उनीहरूको ग्राफ चाहिँ कम भएको छ होइन त। जुन उनीहरूको मोरल जुन एजुकेसन जुन हामीलाई लाग्थ्यो, जस्तै आफूभन्दा ठुलोलाई देखेर डर लाग्थ्यो हामीलाई, हामी उहाँहरूसँग त्यो मुखमुखै लाग्दैनथ्यौँ, उहाँहरूसँग झगडा गर्न जाँदैनथ्यौँ होइन। त्यो चाहिँ अहिलेको बालबालिकाहरूमा चाहिँ सबैभन्दा अलिक कमी छ क्या, because उनीहरूको एउटा बाउन्ड्री सेट गर्न उनीहरूले जानेको छैन, सही र गलत बिचको त्यो जुन बाउन्ड्री हुन्छ नि त्यसमा चाहिँ थाहा पाउन जानिरहेको छैन। हामीले कसरी बाहिर बिहेभ गर्ने, को मान्छेको अगाडि कसरी बिहेभ गर्ने, यस्ता कुराहरूको ज्ञानमा चाहिँ अहिलेको बालबालिकाहरूमा पहिलाको कम्पेरिजनमा चाहिँ धेरै कम छ। पहिला एउटा बुक थियो जुन अहिले चाहिँ बेसिकली धेरै छैन, के अरे मोरल साइन्स भनेर सबैलाई थाहा नै होला, जुन हामीले हाम्रो पालामा एकदम पढेको थियो। त्यतिखेर यो जुन आज हामीले देखेको कथाहरू धेरै त्यस्तै खालको कथाहरू चाहिँ हामीले पढ्न पाउँथ्यौँ। आजभोलि त त्यो खासै त्यो युजफुल भन्दा नि खासै रूपमा चाहिँ हामीले त्यही पढाइदिरहेको हुँदैन, नर्मल स्टोरी बुकहरूमा मात्रै पढाइरहेको हुन्छ। यस्तो खालको कथाहरूले चाहिँ पहिला चाहिँ उनीहरूलाई पहिला त बोर हुन दिँदैनन्, उनीहरू कथा हेरुन्जेल होइन। अनि अर्को कुरा चाहिँ त्यो हेर्नका कारणले गर्दाखेरि जुन ज्ञान उनीहरूले आर्जन गर्छन् त्यो एकदम इफेक्टिभ छ। कतिपयले सिर्फ रमाइलोको लागि मात्र हेर्छन्, त्यो भएर भएन। त्यही भएर हामीले सिकाउन जरुरी छ कि यो स्टोरीबाट तिमीहरूले के सिक्यौ भनेर। त्यही भएर चाहिँ यस्ता खालका स्टोरीहरू जति हामीले देखाउन सक्यौँ क्लासमा, उनीहरू बोर भएर सुन्नु, हामीले सुनाउँदाखेरि सुन्नुभन्दा नि या भिजुअलको हिसाबले देखायो भने चाहिँ सबैभन्दा धेरै इफेक्टिभ हुन्छ। सायद उनीहरूको के अरे मानसिक लेभलमा चाहिँ राम्रोसँग छाप परिन सक्छ कि भन्न सकिन्छ।
नैतिक शिक्षा सम्पूर्ण विषयसँग र घटनाहरूसँग जोडिने हुँदा सबै विद्यार्थीहरूलाई आधुनिक वैज्ञानिक प्रविधिहरूको प्रयोग गर्दै यसरी शिक्षा दिनु महत्त्वपूर्ण रहेको विज्ञान विषय शिक्षक विवेक महर्जनले बताउनुभयो।
जस्तै अहिले यो प्रेजेन्टेसन पनि अब एनिमेसन नै हो नि त होइन। आजभोलिको यो स्कुलको उसमा यो आइसिटी भनेरै छ कि एउटा पाठ भनेर, त्यसमा नि अब कसरी चाहिँ स्टडीलाई चाहिँ अब यो आइसिटीको माध्यमबाट हैन, जस्तै प्रोजेक्टरबाट अथवा एनिमेटेड, जस्तै अहिलेको भिडियो पनि हाम्रो एनिमेटेड नै भयो हैन, त्यो एनिमेसनबाट चाहिँ कसरी चाहिँ शिक्षा दिने भनेर पनि त्यस्तो पनि नलेजेबल चाहिँ कोर्सहरू पनि अहिले राखिएको छ। त्यही भएर अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजी भनेरै सब्जेक्ट भनेर चाहिँ गरिएको छ कि। ल्याङ्ग्वेज चाहिँ चाइनिजमै आए तापनि उहाँहरूले चाहिँ केले बुझ्नु भने त्यो टेक्स्ट पढेर भए पनि उहाँहरूले बुझ्नुभयो हैन। त्यस्तै अब एनिमेसन पनि आज भर्खर पनि खास गरी हामीले चाहिँ मर्निङमा मात्रै यही एनिमेसनकै बारेमा पढ्दै थियौँ। आज ठ्याक्कै यहाँ देखाउनु पाउँदाखेरि एउटा प्र्याक्टिकल पनि भएको जस्तो पनि अनुभव भएको छ कि। अहिलेको समयमै यही हिसाबमा नै हामीले चाहिँ शिक्षा दिन पायो भने त धेरै नै राम्रो हो, किनकि आजभोलि त बुकमा मात्रै आधार रहेर पनि बच्चाहरू पढिँदैन हैन। त्यही भएर यसरी नै प्रेजेन्टेसन गरेर उहाँहरूलाई चाहिँ यसरी शिक्षा दिन पाए त एकदमै राम्रो नै हुन्छ।
र अर्को दिन कालीमाटीमा रहेको जगत सुन्दर विद्यालयमा कक्षा 3 देखि कक्षा 6 सम्मका विद्यार्थीहरूलाई विद्यालयको सभा कक्षमा कुकुर र उसको मालिक तथा करुणा हृदय भएका वृद्ध शीर्षकका कथाहरू प्रस्तुत गरिएको थियो। यस विद्यालयमा पनि प्रस्तुतिपछि विद्यार्थीहरूको प्रतिक्रिया सुन्दा उनीहरूले यी कथाहरू महत्त्वपूर्ण र ज्ञानयोग्य भएको बताउनुभयो।
एकदम राम्रो, हामीले केही कुरा सिक्नुपर्छ। अनि हामीले पशुहरूलाई हेप्नु हुँदैन, माया गर्नुपर्छ, लोभ डाहा गर्नु हुँदैन। अनि अरूहरूलाई हेप्नु हुँदैन, माया गर्नुपर्छ, डाहा गर्नु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ।
हामीले चाहिँ सम्पत्तिको लोभ गर्नुहुन्न, गरिबहरूलाई सहयोग गर्नुपर्छ, दुखी पीडितहरूलाई सहयोग गर्नुपर्छ। कसैलाई चोटपटक लाग्यो भने यसरी हाँस्नु हुँदैन, सहयोग गर्नुपर्छ। अरूले सिकेको हामीले पनि सिक्नुपर्छ र हामीले सिकेको अरूलाई पनि सिकाउनुपर्छ भनेर।
यसै सन्दर्भमा हामीले सामाजिक विषय शिक्षक सन मानन्धरको प्रतिक्रिया लिँदा उहाँले साँच्चै यस्ता नैतिक शिक्षा भएका कथाहरू देखाउनुपर्छ र व्यवहारमा पनि लागू गर्नुपर्छ बताउनुभयो।
विद्यार्थीहरूमा पढाइभन्दा पनि हामी प्रविधिमै बढी उनीहरू बढी चाहिँ ध्यान दिने देखिरहेका छन्। अब अहिले धेरै विद्यार्थीहरूमा के छ भन्दाखेरि यस्ता कार्टुनहरू भयो, कसैलाई आफ्नो इच्छा होला नि, कोही कार्टुन हेर्छन्, कोही अब रेस्लिङ हेर्छन्, त पढाइभन्दा पनि बढी यसमा हुन गएको छ। विश्वमा शान्तिको कुरा उठिरहेका छन् र बुद्ध धर्मको प्रचार प्रसारको लागि जुन यो नीतिकथा उहाँले जुन धर्मदेशना मार्फत गराउनु भएको छ र यो कथा पढेर विद्यार्थीहरूमा के देखिन्छ भन्दाखेरि अब सबैमा मैत्रीभाव र मिलेर बस्नुपर्छ भन्ने भावना हुनुपर्छ भन्ने शिक्षा पाइन्छ। यो किताब मात्र होइन कि अब अहिले भोलि त आजभोलि त के छ भन्दाखेरि अब उसलाई प्र्याक्टिकल रूपमा हुन त आजभोलि हेऱ्यो भने परियोजना कार्य भनेको छ, तर चाहिँ अब विद्यार्थी आफैले गर्नुपर्ने भयो, तर चाहिँ त्यो नगरिकन शिक्षकको मातहतमा गरेमा राम्रो हुन्छ जस्तो लाग्छ।
यी प्रतिक्रियाबाट औपचारिक रूपमा नै विद्यालय तहमा तथा विद्यार्थीका कक्षागत लगायतका दैनिक क्रियाकलापमा नैतिक शिक्षा समावेश गरिनुपर्ने आवश्यकता देखिएको छ। अहिंसा जीवनको मूल बाटो हो। दया र कृतज्ञताले मानवता बढाउँछ। अरूलाई सहयोग गर्न सधैँ तयार बन्नुपर्छ। सोचमा सचेत, व्यवहारमा सकारात्मक हुनुपर्छ। अरूलाई धोका दिनु हुँदैन, सदैव इमान्दार बन्नुपर्छ। कडा परिश्रम नै सफलताको बाटो हो। विद्यार्थी भविष्यका कर्णधार हुन्। सदाचार, करुणा र ज्ञानले युक्त विद्यार्थीले नै शान्त, सुरक्षित, सभ्य समाज र राष्ट्र निर्माण गर्छन् भनेर मास्टर चेङयानले भन्नुहुन्छ। त्यसैले जसरी बगैँचाको फूल फुल्न उचित माटो, स्याहार र वातावरण चाहिन्छ, त्यसरी नै एक बालक पनि जीवनमा सुयोग्य व्यक्ति बन्न उपयुक्त शिक्षा, दीक्षा, संस्कार र संरक्षणको आवश्यकता हुन्छ। यी सबै पक्षको समुचित संयोजनले मात्र उसले आफ्नो पूर्ण क्षमताको विकास गर्न सक्छ।
र समाजमा उज्यालो भविष्य निर्माण गर्न सक्षम हुन्छ। यी नै सुन्दर बगैँचा जस्तै समुन्नत जीवन र सभ्य समाजको आधार हो।